नमस्ते सबैजनालाई। आज चाहिँ फिजिक्सको इलेक्ट्रिकल सर्किटको लेक्चर नम्बर 1 चाहिँ भिडियो आएको छ, ठिक छ। र यसमा चाहिँ हामीले किर्चफ लको बारेमा पढ्छौँ। अब योभन्दा अगाडि मैले इलेक्ट्रिसिटीको केही बेसिक कुराहरू जस्तै कि इएमएफ भनेको के हो हैन, अनि पोटेन्सियल भनेको के हो, करेन्ट भनेको के हो, त्यो बेसिक कुराहरू मैले अगाडिको एउटा भिडियोमा एकदम सर्टफर्टमा मैले बुझाएको थिएँ। त्यो भिडियो चाहिँ तपाईँले राम्रोसँग हेर्नु होला है त। त्यो भिडियोमा धेरै जसो बेसिकहरू मैले बुझाएको हुनाले त्यो भिडियो चाहिँ एकदमै यो भिडियोहरू चाहिँ एकदमै इन्डिपेन्डेन्ट छ त्यो भिडियोसँग। सो त्यो भिडियो चाहिँ अगाडि हेरेर आउँदा राम्रो हुन्छ, अथवा तपाईँलाई बेसिक कुराहरू पहिल्यै थाहा छ भने you can watch this video है त, ठिक छ। सो सुरुमा हामीले किर्चफ ल पढ्छौँ है त। किर्चफ्स ल। अब तपाईँलाई थाहा होला हामीले ओम्स ल पढेको थियौँ नि। ओम्स ल, ओम्स लले के भन्थ्यो त भन्दाखेरि voltage is directly proportional to current भनेर भन्थ्यो है, ठिक छ। सो यसबाट भी इक्वल टु आइआर भन्ने एउटा रिलेसन पनि आउँथ्यो, जहाँ चाहिँ आर भन्ने रेजिस्टेन्स हुन्थ्यो। यो फर्मुला युज गरेर नर्मल्ली हामीले करेन्ट अनि त्यहाँपछि भोल्टेज अथवा इएमएफ चाहिँ हामीले क्यालकुलेट गरिन्थ्यो। तर एकदमै कम्प्लेक्स सर्किटहरू जहाँ चाहिँ एकदमै धेरै नै कम्बिनेसन हुन्छ यो रेजिस्टरहरूको होइन, अनि त्यहाँपछि धेरै नै प्रकारको सेलहरू युज भएको हुन्छ, त्यसमा चाहिँ यो ल त्यति साह्रो युजफुल साबित भएन है। एकदमै गाह्रो भयो क्या यसबाट चाहिँ करेन्टको भ्यालु फाइन्ड आउट गर्न अथवा इएमएफको भ्यालु फाइन्ड आउट गर्नको लागि त्यस्तो सर्किटमा एकदमै गाह्रो भएको हुनाले हो त्यो गाह्रोलाई चाहिँ ओभरकम गर्नको लागि किर्चफ भन्ने एकजना साइन्टिस्टले चाहिँ यो ललाई निकाल्नु भएको हो, जसलाई हामीले किर्चफ्स ल भन्छौँ, ठिक छ। र किर्चफको दुईवटा ल छ है। कतिवटा छ त ल? दुईवटा ल छ है। सो दुईवटा ललाई चाहिँ हामीले सिम्पली किर्चफ्स फर्स्ट ल अनि किर्चफ्स सेकेन्ड ल भनेर पढ्छौँ हो। सो पहिलो हामीले ल हेरौँ है त, किर्चफ्स फर्स्ट ल। यो किर्चफको फर्स्ट ल जुन छ नि, यो मेनली करेन्टको लागि चाहिँ युजफुल हुन्छ क्या है। करेन्ट निकाल्नको लागि युज हुने भएको हुनाले यसलाई कहिलेकाहीँ करेन्ट ल पनि भन्छ। के पनि भन्छ त? करेन्ट ल पनि भन्छ। र यसमा एउटा वर्डको युज हुन्छ जङ्सन भन्ने है। त्यो जङ्सनको मिनिङ पनि म एकछिनमा बुझाइदिन्छु। हो त्यो जङ्सनको चाहिँ मोस्टली यसमा युज भन्ने भएको हुनाले चाहिँ यसलाई चाहिँ कहिलेकाहीँ जङ्सन रुल पनि भन्छ क्या, जङ्सन रुल। यो सबै यही किर्चफ फर्स्ट लको नामहरू हो। सो यसले एक्ज्याक्टली के भन्छ त है, सुरुमा म एउटा तपाईँलाई सानो स्टोरी सुनाउँछु अनि त्यहाँपछि यो बुझौँला है त। जस्तै कि यहाँबाट एउटा खोला आइरहेको छ अरे, ठिक छ। Let's suppose this is river number A. यताबाट एउटा खोला आइरहेको छ अरे, let's suppose this is river number B. अब यो दुइटा यहाँ मिसियो अरे, ठिक छ, यो पोइन्टमा चाहिँ मिसियो अरे, let's suppose this point is C है। र दुइटा मिसिएसकेपछि यहाँ एउटा नयाँ खोला बन्यो, ठिक छ, अलि ठुलो खोला। र यो ठुलो खोलाको नाम दिन्छु मैले डी। अब सी पोइन्ट जुन छ नि, सी पोइन्टमा के भइरहेछ त? यताबाट आएको खोला, यताबाट आएको खोला, यतापट्टि जाने खोला सबै चाहिँ सीमा के भइरहेछ त? मिट भइरहेछ हो। सो यो मिटिङ हुने पोइन्टलाई चाहिँ हामीले के भनिन्छ? जङ्सन भनिन्छ। के भन्छ यसलाई? जङ्सन। जङ्सन भन्ने नर्मल्ली हामीले स्ल्याङ वर्डमा पनि युज गरिरहेको छौँ नि त होइन। जङ्सन भन्दा बित्तिकै केटाहरू भेट हुने एउटा ठाउँ भनेर हामीले सिम्पली बुझिरहेको हुन्छौँ, ठ्याक्कै त्यस्तै हो कि यहाँ पनि, ठिक छ। जङ्सन भनेको अब यो खोलाको इक्जाम्पल मैले दिएँ। र अर्को कुरा के छ भने यो एमा जति पानी छ है, एमा जति चाहिँ पानी बगिरहेछ त्यसलाई मैले W1 मान्छु, ठिक छ। बीमा जति पानी बगिरहेछ त्यसलाई मैले W2 मान्छु। र सीमा, सरी यो डी जुन छ, डीमा बगेको जुन पानी छ त्यसलाई चाहिँ मैले मान्छु W3। अब तपाईँलाई एउटा कुरा त थाहा होला नि त है, यो खोलाबाट गएको पानी र यो खोलाबाट गएको पानी दुइटै जोडिएर यो खोलामा बसेको हो भनेपछि त W3 भने त W1 plus W2 हुनु पऱ्यो नि त, हो कि होइन? यो त सिम्पल हो नि त। यहाँबाट गएको पानी र यहाँबाट गएको पानी यहाँ मिसिन्छ भने यहाँ जति पानी छ त्यो पानी भनेको यसलाई र यसलाई जोड्दाखेरि आउँछ हो। ठ्याक्कै यही कुरा युज हुन्छ हाम्रो यो किर्चफको फर्स्ट लमा। अब चाहिँ म यसको ल लेख्छु है। सुरुमा सिम्पल म स्टेटमेन्ट लेख्छु अनि त्यहाँपछि तपाईँलाई बुझाइदिन्छु है त राम्रोसँग। र यसमा केही साइन कन्भेन्सनहरू पनि युज हुन्छ, त्यो पनि म तपाईँलाई भनिदिउँला। सो यसले के चाहिँ भन्छ त भन्दाखेरि किर्चफको यो फर्स्ट लले चाहिँ हामीलाई के भन्छ त भन्दाखेरि algebraic sum of current in any junction point is zero भनेर भन्छ। यसको अझै एउटा स्टेटमेन्ट पनि छ, यो एउटा स्टेटमेन्ट हो है। सुरुमा स्टेटमेन्ट म लेख्छु अनि बुझाइदिन्छु है त। यसले के भन्छ भने टोटल नम्बर अफ, यसरी लेखौँ न, अझ सम अफ लेखौँ होइन, sum of incoming current equal to sum of outgoing current in a junction point भनेर पनि भन्छ क्या। यसको मतलब के हो त भन्दाखेरि एउटा जङ्सन पोइन्ट लियौँ रे, ठिक छ। र जङ्सन पोइन्ट भनेको यस्तो पोइन्ट हो जहाँ चाहिँ मिट हुन्छ तारहरू है। यहाँ चाहिँ तारको कुरा हुन्छ, अब्भियस कुरा हो होइन। यसरी चाहिँ एटलिस्ट तिनवटा है, जङ्सनमा जहिले पनि के हुनुपर्छ त, एटलिस्ट तिनवटा तार चाहिँ मिट भएको हुनैपर्छ, एटलिस्ट थ्री, कम्तीमा तिनवटा, तिनभन्दा जति पनि हुनसक्छ माथि, तर दुईवटा भएपछि हुन्न, किनभने दुईवटा भनेको त यही एउटै तार त हो होइन, एउटै तार जस्तै त भयो दुईवटा भेट हुने भनेको त। सो तिनवटा भेट हुनपर्छ यसमा, ठिक छ। जङ्सन भन्दा बित्तिकै कम्तीमा तिनवटा भेट हुनपर्छ। र यस्तो जङ्सन पोइन्टलाई मैले चाहिँ ए मानिदिन्छु, ठिक छ। र यो जङ्सन पोइन्टमा आएको जुन इन्कमिङ करेन्ट छ, ठिक छ, र मानौँ this is our incoming current, यो जङ्सन पोइन्टमा आइरहेको छ नि त यो करेन्ट त, ठिक छ। यो करेन्टलाई मैले I1 मानिदिन्छु, यो करेन्टलाई मैले I2 मानिदिन्छु। This two are incoming current, जङ्सनतिर आइरहेछ। र त्यो भनेको चाहिँ के हुन्छ भने सम अफ आउटगोइङ करेन्ट हुन्छ अरे, भनेको जङ्सनबाट बाहिर जाने करेन्ट चाहिँ मानौँ यो हो, ठिक छ। यो तारबाट जङ्सनबाट बाहिरतिर गइरहेछ नि त, यो जङ्सन भयो उतातिर गइरहेछ भनेपछि बाहिरतिर भयो, यो जङ्सन भयो यतातिर आइरहेछ भनेपछि जङ्सनतिर आइरहेको इन्कमिङ भयो, यो चाहिँ आउटगोइङ भयो। र आउटगोइङलाई मैले अहिलेको लागि म I3 मानिदिन्छु, ठिक छ। सो यो किर्चफको फर्स्ट लले के भन्छ त, I3 भनेको I1 plus I2 हुन्छ भनेर भन्छ होइन। एन्ड it makes sense, किनभने यताबाट जति नम्बर अफ करेन्ट आयो यता त्यति नै त जाने भयो अरे, हो कि होइन? यो त सिम्पल कमन सेन्स लाएर सोच्न सकिन्छ नि त है। यही नै हो हाम्रो किर्चफको फर्स्ट ल। यसले के भन्छ, sum of incoming current equal to sum of outgoing current in a junction point. Junction पोइन्टमा है, जङ्सन पोइन्ट भनेको यस्तो पोइन्ट जहाँ चाहिँ के हुन्छ त, कम्तीमा तिनवटा तार चाहिँ मिट भएको हुन्छ, ठिक छ। ल, र यस्तो केसमा चाहिँ मैले अर्को पनि यहाँ कुरा लेखेको छु। यसले के भन्छ भने sum of current in any junction point is zero. अब यहाँ चाहिँ सम अफ करेन्ट जिरो हुन्छ भनेर भन्छ। अब त्यो त कसरी हुन्छ जस्तो लाग्छ हामीलाई, हो? सो त्यसको लागि हामीले एउटा साइन कन्भेन्सन युज गर्नुपर्छ क्या है। भनेको कुनै पनि जङ्सन पोइन्टमा यदि इन्कमिङ करेन्ट आइरहेको छ भने, ठिक छ, इन्कमिङ करेन्ट भनेको जङ्सन पोइन्टतिर यदि करेन्ट आइरहेको छ भने त्यो करेन्टको अगाडि चाहिँ हामीले कुन साइन राख्छौँ त भन्दा पोजिटिभ साइन राख्छौँ। It is taken as positive, ठिक छ। इन्कमिङ करेन्टलाई पोजिटिभको रूपमा लिन्छ। अब यहाँ चाहिँ हाम्रो I1 र I2 चाहिँ के हुने भयो त, पोजिटिभ हुने भयो, ठिक छ। अनि अर्को के छ भने आउटगोइङ करेन्टलाई चाहिँ हामीले जहिले पनि नेगेटिभ लिन्छ। आउटगोइङ करेन्ट यसलाई चाहिँ जहिले पनि के लिने त, नेगेटिभ लिन्छ, ठिक छ। भनेको यसमा चाहिँ हाम्रो I3 भनेको जहिले पनि के हुने भयो त, नेगेटिभ हुने भयो है, ठिक छ। सो यसरी हेर्ने हो भने त अब्भियस कुरा हो नि त यो त होइन, ठिक छ। सो I1 plus I2 यिनीहरूलाई त दुइटैलाई पोजिटिभ लिन्छ, यसलाई चाहिँ हामीले नेगेटिभ लिनु भने चाहिँ माइनस I3, यो भनेको त जिरो हुने भयो नि त, अब्भियस कुरा। यहाँ मैले घटाएको चाहिँ होइन है, मैले घटाएको होइन, यो I3 भनेको चाहिँ हाम्रो आउटगोइङ करेन्ट भएको हुनाले आउटगोइङ करेन्टलाई चाहिँ नेगेटिभ लिनुपर्छ भनेर यो लले भनेको हुनाले मैले यहाँ नेगेटिभ राखेको हो, ठिक छ। सो यो तिनटैलाई जोड्दाखेरि के भयो त, जिरो नै आयो भ्यालु। यो त अब्भियस कुरा हो नि त। अघि हामीले भर्खर के हेरेको थियौँ त, I1 र I2 जोड्दाखेरि I3 आउँछ भनेको हो कि होइन? भनेपछि I3 भन्नु र I1 plus I2 भन्ने एउटै हो। सो यो दुइटै त काटिन्छ नि त, अभियसली काटेर कति नै आउने हो त, जिरो नै आउने हो। So algebraic sum of current in any junction point is zero, अनि sum of the incoming current is equal to sum of outgoing current in a junction point. र जङ्सन पोइन्टमा एटलिस्ट तिनवटा तार मिट हुनैपर्छ, ठिक छ। ल, यो चाहिँ हाम्रो किर्चफको फर्स्ट ल हो है। अब हामी जाऊँ किर्चफको सेकेन्ड लमा। अब हामी किर्चफको सेकेन्ड ल हेरौँ है त। किर्चफको सेकेन्ड ललाई भोल्टेज ल पनि भन्छ। किन यसलाई भोल्टेज ल भन्ने हो त? अघि हामीले करेन्टको कुरा गरिरहेको थियौँ फर्स्ट लमा चाहिँ, त्यसलाई करेन्ट ल भन्यो। अब यसमा चाहिँ हामीले भोल्टेजको कुरा गरिन्छ। सो यसमा चाहिँ हामीले भोल्टेज ल भनेर चाहिँ यसलाई भन्न पनि सकिन्छ र यसलाई लुप रुल पनि भन्छ है।
अघि हाम्रो जङ्सन भन्ने वर्ड युज भइरहेको थियो, ठिक छ। जङ्सनकै चाहिँ आधारमा हामीले त्यो रुल बनाएको थियौँ भने यहाँ चाहिँ एउटा लुपको आधारमा रुल बनिन्छ। अब लुप भन्दा बित्तिकै के बुझ्नु पर्यो त, यहाँ चाहिँ हामीले क्लोज लुपको कुरा गरिन्छ, ठिक छ। क्लोज लुप, लुप भन्दा बित्तिकै के बुझ्नुपर्छ त, जहाँबाट हिँडेको त्यहीँ फर्किने एउटा बाटो भन्ने बुझ्नुपर्छ क्या, ठिक छ। क्लोज लुप भनेको जहाँबाट फर्केको त्यहीँ, जहाँबाट हिँडेको त्यहीँ फर्किने एउटा बाटो। जस्तै कि एउटा सर्किट छ मानौँ, यहाँ एउटा सेल छ हैन, यहाँ एउटा रेजिस्टेन्स जोडेको छ अरे। अब यो एउटा भनेको क्लोज लुप हो क्या है, यहाँबाट गयो यो घुमेर आएर यहीँ फर्कियो, कति यहाँ कति तार सार चुड्डेको ओरेको केही पनि छैन नि त हैन। सो यसलाई क्लोज लुपको ठाउँमा क्लोज सर्किट पनि लेख्न मिल्छ क्या, एउटै कुरा हो है। भनेको कतै नचुड्डेको जहाँबाट फर्केको त्यहीँ आउने एउटा क्लोज एउटा बाटो क्या है। सो यसलाई चाहिँ हामीले क्लोज लुप भनिन्छ। यो क्लोज लुपकै कुरा हुने हुनाले चाहिँ यसलाई लुप रुल पनि भनिएको हो। के भनेको त यसलाई लुप रुल पनि भनिएको हो, ठिक छ। ल अब हामीलाई इएमएफ भन्ने त थाहा छ नि है, मैले हिजो पनि बुझाएको थिएँ। EMF is electromotive force, electromotive force, ठिक छ। इएमएफलाई हामीले के पनि भनिन्छ, इलेक्ट्रोमोटिभ फोर्स पनि भनिन्छ। यो भनेको चाहिँ के हो भने कुनै पनि सेलले है, एउटा म सेल बनाउँछु, ठिक छ। कुनै पनि सेलले चाहिँ यस्तो खाले एउटा सर्किट छ भने नेगेटिभ टर्मिनलबाट पोजिटिभ टर्मिनलसम्म ल्याउनको लागि एउटा इलेक्ट्रोनलाई कति वर्क डन गर्नुपर्छ त, त्यसैलाई हामीले के भनिन्छ त, इएमएफ भनिन्छ, ठिक छ। यो र भोल्टेज भनेको लगभग सेम नै कुरा हो है। तर जस्तै कि म एउटा इक्जाम्पल दिन्छु है त, मानौँ यहाँ एउटा पसल छ अरे है, पसल हो यो है। सो यहाँ एउटा यस्तो क्लोज खाले बाटो छ अरे, ठिक छ। र यो यहाँको जुन पसले छ, ठिक छ, यहाँको के छ, पसले छ। पसलेले चाहिँ 20 बोरा चामल लगेर गयो अरे, ठिक छ। यो भनेको एउटा क्लोज लुप हो, किनभने यो घुम्दै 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 फेरि पसलमै त आउने हो हैन। यसले 20वटा के लगेर गयो अरे त, चामलको बोरा लगेर गयो अरे बेच्छु भनेर। यहाँ तिमी एउटा घर थियो अरे, यहाँ तिमी जुन घर छ त्यो घरको मान्छेले चाहिँ 2वटा बोरा चामल राख्यो अरे है। यहाँ तिमी एउटा घर थियो अरे, त्यो घरमा भएको मान्छेले चाहिँ 5वटा बोरा राख्यो अरे, ठिक छ। यहाँ तिमी पनि एउटा घर थियो अरे, त्यसले चाहिँ फेरि 5वटा बोरा राख्यो अरे। यहाँ तिमी घर भएकोले कतिवटा राख्यो अरे त, 7वटा राख्यो अरे हैन। कतिवटा रह त हामीसँग एउटा रह, र यहाँ तिमी एउटा सानो घर थियो अरे, त्यसले चाहिँ 1 बोरा चामल राखेछ। अब यहाँ आउँदाखेरि पसलेसँग कति भयो त, 0 बोरा चामल छ नि त, चामलको बोरा सबै भ्याइयो हैन। सो तपाईँले के बुझ्नु भने यो भनेको जहिले पनि भोल्टेज भन्ने बुझ्नु क्या, के भन्ने बुझ्नु त, भोल्टेज, ठिक छ। यो भनेको के बुझ्नु त तपाईँले, भोल्टेज भन्ने बुझ्नु, भोल्टेज, यसलाई आइआर पनि त भन्न मिल्छ, ठिक छ। यो भनेको भोल्टेज बुझ्नु है। यो जुन कस्टमरहरू छ यो कस्टमरलाई चाहिँ तपाईँले आइआर भनेर बुझ्नु, भोल्टेज भनेर बुझ्नु। र यो जुन 20 बोरा छ पसलेले यहाँबाट लगेर गएको सामान, यसलाई चाहिँ तपाईँले इएमएफ भनेर बुझ्नु है। यहाँबाट के थाहा हुन्छ त भन्दाखेरि इएमएफ भनेको त, इएमएफको सम भनेको त यहाँ त अहिले एउटा मात्र छ, यहाँ दुईवटा पसल भएको भए त दुइटैलाई हामीले जोडिन्थ्यो नि त हैन। सो सम अफ इएमएफ, ठिक छ, समेसन अफ इएमएफ, इएमएफलाई इले जनाइन्छ, भनेको त समेसन अफ आइआर भन्ने रहेछ, हो कि होइन? हो नि त। जस्तै कि समेसन अफ इएमएफ भनेको 20 छ, आइआर भनेको यो सबै हो, यो पनि आइआर, यो पनि आइआर, यो पनि आइआर, यो पनि आइआर, भनेपछि 2 5 5 7 अनि 1 जोड्दाखेरि त यो 20 त आउने हो। भनेपछि के रहेछ त किर्चफको सेकेन्ड ल भन्दाखेरि यसले के भन्छ भने कुनै पनि क्लोज लुपमा है, इन एनी क्लोज लुप अथवा in any close circuit the summation of EMF, ठिक छ, summation of EMF is equal to summation of product of current and resistance भनेर भन्छ क्या है। यसको स्टेटमेन्ट लेखौँ है त। सो हामीले स्टेटमेन्ट चाहिँ कसरी लेख्न सकिन्छ भने इन एनी क्लोज लुप अथवा इन एनी क्लोज सर्किट, एउटा क्लोज सर्किटमा चाहिँ the algebraic sum of EMF is equal to sum of product of current and voltage, यानि कि इएमएफको जुन सम छ त्यो भनेको करेन्ट र भोल्टेजको जुन सरी यो करेन्ट र रेजिस्टेन्स है त, रेजिस्टेन्स हो यो, भोल्टेज लेखेको छु मैले, रेजिस्टेन्स आइआर हो नि त, आई भनेको करेन्ट, are भनेको रेजिस्टेन्स है। So product of current and resistance यानि कि भोल्टेजको सम भनेको इएमएफको समसँग इक्वल हुन्छ भनेर भन्छ। एउटा सर्किट लिउँ न, जस्तै कि यहाँ चाहिँ एउटा रेजिस्टेन्स युज गरिएको छ अरे, ठिक छ, रेजिस्टेन्स are भयो, र यहाँ एउटा लाइट बल्ब पनि राखिएको छ अरे, सपोज गरौँ, ठिक छ। यसलाई चाहिँ आर वान भनौँ। यसले पनि त केही न केही बिजुली त खान्छ, यसको पनि त केही न केही रेजिस्टेन्स त हुन्छ हैन, रेजिस्टेन्स नभइकन लाइट त बल्दैन। सो यसको रेजिस्टेन्सलाई मैले आर टू माने, ठिक छ।
र यहाँ पनि कुनै एउटा कुरा राखेको छ अरे अथवा कुनै इलेक्ट्रिकल एप्लायन्स राखेको छ अरे जसको चाहिँ रेजिस्टेन्स R3 छ अरे है। यस्तो खालको एउटा सर्किट छ अरे। अब यहाँ एउटा सेल राखियो अरे, ठिक छ। अब यो सेलले अलि काम गरेन, that's why एउटा सेल अझै यहाँ थपियो अरे। र यो सेलको इएमएफलाई मैले E1 माने र यो सेलको इएमएफलाई मैले E2 माने। र करेन्ट चाहिँ कसरी फ्लो हुने भयो त? अब पोजिटिभ टु नेगेटिभ, ठिक छ, यतातिर फ्लो हुने भयो नि त हैन, यसरी फ्लो हुने भयो करेन्ट। सो करेन्ट चाहिँ I current flow भइरहेछ अरे यो सर्किटमा है। र यो सर्किटको नाम पनि दिउँ, यो टुप्पोलाई ए, ठिक छ, यो टुप्पोलाई कति त बी, यो टुप्पोलाई सी, यो टुप्पोलाई डी दिउँ, ठिक छ। अब हामीले जहिले पनि लुपको जुन नाम छ नि, लुप क्लोज लुपको जुन नाम छ, नाम लेख्दाखेरि के गर्ने भने हामीलाई त थाहा छ नि त क्लोज लुप भनेको जहाँबाट सुरु भएको त्यहीँ गएर फर्किने एउटा क्लोज पाथ हो है। That's why यो लुपको नेम चाहिँ के हुन्छ भने अब एबाट चाहिँ हामीले सुरु गऱ्यौँ भने एबिसिडी यति मात्र लेख्न खोज्छौँ, तर हामीले यो एबिसिडी होइन कि डीबाट फेरि एमा पनि फर्केको हुनाले ए पनि लास्टमा लेख्नुपर्छ है। सो लुपको नाम लेख्दाखेरि जहिले पनि के लेख्ने त जहाँबाट सुरु गरेको त्यहीँ गएर अन्त्य हुनुपर्छ, एबिसिडी ई नै हुनुपर्छ, सरी एबिसिडी अनि ए नै हुनुपर्छ, ठिक छ। This is the name of close loop. अब यो क्लोज लुपमा चाहिँ हामीले यदि यो जुन किर्चफको सेकेन्ड ल छ, सेकेन्ड ललाई युज गर्नु पर्यो भने हामीले केही साइन कन्भेन्सन युज गर्नुपर्छ क्या है। केही साइन कन्भेन्सन युज गर्ने भने बल्ल यो रुल चाहिँ मिल्छ, ठिक छ, साइन कन्भेन्सन। अब त्यो साइन कन्भेन्सन फेरि कस्तो कस्तो हो त हैन, के केलाई के के युज गर्ने, अब त्यो कुरालाई हेरौँ है त, ठिक छ। सो सबैभन्दा सुरुमा चाहिँ हामीले के गर्नुपर्छ भने एउटा डिरेक्सन हामीले लिनुपर्छ क्या यो लुपको। एडिसिबिए ल्याए भए पनि हुन्थ्यो हैन, त्यो भनेको हामीले आफै चुज गर्ने कुरा हो। सो हामीले के लिन्छौँ त अहिले एबिसिडिए लिन्छौँ भनेको एबिसिडिए यानि कि यस्तो खाले डिरेक्सन लिन्छौँ नि त हामीले हैन। एबाट सुरु गरेर बिसिडीमा आएर फेरि एमा जानु भनेको त यस्तो हो। यस्तो भनेको के हो त? यस्तो भनेको त क्लकवाइज हो नि त। अहिले हामीले के लिइरहेको छौँ त डिरेक्सन चाहिँ, हाम्रो डिरेक्सन के रहेछ त क्लकवाइज रहेछ। यो भनेको आफै चुज गर्ने कुरा हो है त, तपाईँले जेसुकै पनि चुज गर्न सक्नुहुन्छ। एन्टी क्लकवाइज यसरी एडिसिबी अनि ए पनि लिन सक्नुहुन्छ है, that's your choice है त। अब यही जुन डिरेक्सन छ, डिरेक्सनको हिसाबमा चाहिँ हामीले साइन कन्भेन्सन युज गर्नुपर्छ, ठिक छ। ल अब हेरौँ त, जस्तै कि यसलाई युज गर्नको लागि सुरुमा चाहिँ हामीले रेजिस्टेन्सलाई के लेख्ने त त्यो कुरा हेरौँ। करेन्ट भनेको त हाम्रो पोजिटिभै हुन्छ है, करेन्टको यहाँ कुरै हुन्न है, करेन्ट भनेको पोजिटिभ नै हुन्छ। यहाँ मेनली कुरा हुने भनेको इएमएफ र रेजिस्टेन्सको कुरा हो है। सो सबैभन्दा सुरुमा चाहिँ हामीले हेरौँ रेजिस्टेन्सलाई कसरी लिने त। रेजिस्टेन्स यदि है यो जुन डिरेक्सन अफ रेजिस्टेन्स छ, direction of resistance is same as direction of current, then resistance is taken as negative भनेर भन्छ क्या। अब म बुझाउँछु है त। रेजिस्टेन्सको डिरेक्सन यदि करेन्टको डिरेक्सनसँग ठ्याक्क सेम छ भने त्यति बेला रेजिस्टेन्सलाई जहिले पनि नेगेटिभ लिने रे। यसको मतलब चाहिँ के हो त है, हेरौँ है त। जस्तै कि रेजिस्टेन्सको डिरेक्सन भनेको के हो भने हामीले जुन लुपको डिरेक्सन लिन्छ त्यही लुपको डिरेक्सन नै रेजिस्टेन्सको डिरेक्सन हो। भनेको हामीले लुपलाई त यसरी लिन्छौँ होइन, भनेपछि यो भनेको रेजिस्टेन्सको डिरेक्सन रहेछ। अब रेजिस्टेन्सको डिरेक्सन र चाहिँ नि करेन्टको डिरेक्सन मिल्न गयो भने त्यति बेला रेजिस्टेन्सलाई हामीले के लिने रे त, के लिने रे रेजिस्टेन्सलाई यसरी ठिक छ होइन, यो यताबाट जान्छ नि त है, यसरी जान्छ नि त, मैले भुलेछु क्या यहाँ, ल यसरी जान्छ नि त होइन, यसरी जाने भयो नि त, ल ठिक छ। ल अब करेन्टको डिरेक्सन र रेजिस्टेन्सको डिरेक्सन, रेजिस्टेन्सको डिरेक्सन भनेको हामीले जुन डिरेक्सन लिन्छौँ त्यसैलाई हामीले रेजिस्टेन्सको डिरेक्सन मान्छौँ। त्यो दुईवटा डिरेक्सन यदि सेम छ भने त्यति बेला रेजिस्टेन्सलाई के लिने त नेगेटिभ लिने, ठिक छ। सो हामीले यसरी लिन्छौँ। अब यो रेजिस्टेन्सको डिरेक्सन माथि हुने भयो किनभने यसरी एन्टी क्लकवाइज लिन्छौँ नि त होइन, भनेपछि यतातिर हाम्रो डिरेक्सन जाने भयो। अब यो रेजिस्टेन्सको पनि त्यही हो, यसरी लिएको हुनाले यसको मुनतिर क्या, ठिक छ।
अब यहाँ सबै रेजिस्टेन्सलाई हेर्ने हो भने त के छ त भन्दाखेरि यो रेजिस्टेन्स पनि करेन्टकै डिरेक्सनमा छ, यतापट्टि करेन्ट गइरहेछ, यतैपट्टि रेजिस्टेन्स गइरहेछ, यो पनि सेम छ, यतै करेन्ट यतै रेजिस्टेन्स, यो पनि सेम छ, यतै करेन्ट यतै रेजिस्टेन्स। भनेपछि यहाँ यो सर्किट जुन छ यो सर्किटमा तिनवटै चाहिँ के रहेछ त, रेजिस्टेन्स नेगेटिभ रहेछ। अब ठ्याक्कै भाइस भर्सा हुन्छ क्या, एन्ड भाइस भर्सा लेख्न सक्छौँ। यानि कि यदि यो जुन रेजिस्टेन्स छ, रेजिस्टेन्सको डिरेक्सन र करेन्टको डिरेक्सन फेरि अपोजिट छ भने त्यति बेला चाहिँ हामीले के लिन्छौँ त, रेजिस्टेन्सलाई पोजिटिभ लिन्छौँ, ठिक छ। अब जस्तै कि एउटा सानो म सर्किट बनाउँछु है, त्यहाँ एउटा रेजिस्टेन्स छ अरे आर भन्ने, ठिक छ, करेन्ट चाहिँ यसरी बग्छ अरे। अब फेरि मैले यस्तो डिरेक्सन लिएँ अरे भनेपछि त रेजिस्टेन्स त यता गयो, अब करेन्ट यता बगिरहेछ हो, रेजिस्टेन्स उल्टो डिरेक्सनमा गइरहेछ। करेन्ट र रेजिस्टेन्सको डिरेक्सन ठ्याक्क चाहिँ अपोजिट भयो भने के हुने भयो त, रेजिस्टेन्सलाई चाहिँ हामीले पोजिटिभ लिने भयौँ, ठिक छ। सो रेजिस्टेन्सको कुरा बुझ्नुभयो नि त तपाईँले होइन। करेन्टको डिरेक्सनसँग यदि सेम छ भने त्यति बेला के लिने त, हामीले नेगेटिभ लिने। यदि करेन्टको डिरेक्सनभन्दा ठ्याक्क उल्टो अथवा अपोजिट छ भने त्यति बेला के लिने त, पोजिटिभ लिने, ठिक छ। ल अब यो चाहिँ हाम्रो केसको भयो त, रेजिस्टेन्सको भयो। अब हामी साइन कन्भेन्सन अफ इएमएफमा जाऊँ र सेम नै छ लगभग है, त्यति साह्रो फरक छैन। अब इएमएफको पनि डिरेक्सन हुन्छ। इएमएफको डिरेक्सन भनेको यही उनै हो क्या, हामीले यो जुन लुपको डिरेक्सन लिन्छौँ त्यसैलाई हामीले इएमएफ अथवा रेजिस्टेन्सको डिरेक्सन चाहिँ मान्न सक्छौँ, ठिक छ। र इएमएफको केसमा चाहिँ के हुन्छ भने यदि करेन्टको डिरेक्सन र है, यदि करेन्टको डिरेक्सन र इएमएफको डिरेक्सन मिल्यो भने त्यति बेला चाहिँ हामीले इएमएफलाई पोजिटिभ लिन्छौँ, ठ्याक्क उल्टो है। माथितिर के हुन्छ, रेजिस्टेन्सको डिरेक्सन र चाहिँ नि करेन्टको डिरेक्सन मिल्यो भने चाहिँ नेगेटिभ लिन्थ्यौँ, तर यहाँ चाहिँ इएमएफको डिरेक्सन र करेन्टको डिरेक्सन चाहिँ मिल्यो भने त्यति बेला हामीले इएमएफलाई पोजिटिभ लिन्छौँ, ठिक छ। सो यसरी लेख्न सकिन्छ, if the direction of resistance भन्दा पनि अब मेनली लुप लेख्न सक्छौँ क्या है। If the direction of इएमएफै लेखौँ ल, if the direction of EMF, अब यो इएमएफको डिरेक्सन भनेको यही लुपकै डिरेक्सन हो भन्ने कुरा हामीलाई थाहा छँदैछ। सो यो बुझ्नको लागि यसरी नै लेख्दा हुन्छ, ठिक छ। So if the direction of EMF is same as the direction of current, then EMF is taken as positive. त्यो केसमा इएमएफलाई पोजिटिभको रूपमा हामीले लिन सकिन्छ, ठिक छ। सो जब इएमएफको डिरेक्सन अहिले हेरौँ त यहाँ इएमएफ के हुने रहेछ, करेन्ट पनि यतै बगिरहेछ, इएमएफ पनि यतै नै छ, ठिक छ। हाम्रो डिरेक्सन त यस्तो हो नि त, भनेपछि इएमएफ यतै छ, यो इएमएफ पनि यतै छ, यो पनि यतै छ, भनेपछि करेन्ट र इएमएफको डिरेक्सन मिलेको हुनाले हामीले यहाँ चाहिँ यो रेजिस्टेन्समा हेर्ने हो भने, सरी यो जुन लुप छ लुपमा हेर्ने हो भने चाहिँ इएमएफ र चाहिँ हाम्रो जुन करेन्ट छ इक्वल भएको हुनाले इएमएफलाई हामीले के लिन्छौँ त यसमा अब पोजिटिभ लिन्छौँ, ठिक छ। र यहाँ चाहिँ हामीले जब किर्चफको सेकेन्ड ल लगाइन्छ नि त्यति बेला के हुन्छ त हेरौँ है त। किर्चफको सेकेन्ड लले के भन्छ, summation of EMF is equal to summation of IR भनेर भन्छ हो। सो यहाँ चाहिँ इएमएफ कतिवटा छ त, दुईवटा छ नि त, र दुईवटालाई नै हामीले के लिन्छौँ त, पोजिटिभ लिन्छौँ, किनभने यिनीहरूको डिरेक्सन र करेन्टको डिरेक्सन एउटै भएको हुनाले। सो यसमा चाहिँ E1 plus E2 नै हुने भयो। तर यता चाहिँ के छ त, हामीले रेजिस्टेन्स छ तिनवटा हो। सो तिनवटै रेजिस्टेन्स चाहिँ नेगेटिभ छ क्या, किनभने रेजिस्टेन्सको डिरेक्सन र के छ त हाम्रो करेन्टको डिरेक्सन ठ्याक्क सेम भएको हुनाले तिनवटै रेजिस्टेन्स नेगेटिभ छ, र रेजिस्टेन्स नेगेटिभ भयो भने I into are पनि नेगेटिभ नै आउँछ हो। So minus IR1 minus IR2 अनि माइनस IR3 हुने भयो। यसबाट माइनस कमन लिएर के पनि गर्न सक्छौँ त, IR1 plus IR2 plus IR3 गर्न सक्छौँ, अनि यो चाहिँ E1 plus E2 भयो। So this is our Kirchhoff second law है। अब चाहिँ हामीले यति नै हो पढ्नुपर्ने। अब यसपछि पछि अझ न्युमेरिकलहरू गरियो भने अझ क्लियर हुन्छ यसको कन्सेप्ट चाहिँ, ठिक छ। अब तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा लेखिदिनु होला। र यसपछि चाहिँ हामी अर्को एउटा व्हिटस्टोन ब्रिज भन्ने छ, यही लगहरूकै युज हुन्छ त्यसमा पनि। सो त्यसको चाहिँ हामी के पढ्नेछौँ त, डायग्राम र अनि त्यहाँपछि वर्किङहरू सबै कुरा हामीले हेर्नेछौँ भोलिको भिडियोमा है त। र आजको लागि यति नै, हस् त, धन्यवाद।